बिन्धाउने। फेसनको नाममा विकृति होइन, संस्कृति आफ्नै हाम्रो। दौरा सुरुवाल र ढाकाको टोपी, फरिया चोली राम्रो। मिनी स्कर्ट र जिन्स प्यान्ट छोरी, फरिया चोली लाउन। तिम्री बुहारीलाई मन लाग्यो अरे, ए बाउ हो 500 रुपियाँ पाउन, बाउ हो 500 रुपियाँ पाउन। धन्यवाद।
धेरै धेरै धन्यवाद सुरेशजी, हजुरले मिठो कमेडी गीत गाएर सुनाइदिनु भयो। हाम्रो यस सम्पूर्ण साथीहरू निकै मनोरञ्जन लिइरहनु भएको छ। हाम्रो यस कार्यक्रममा माग्ने बुढा पनि तयारीका साथमा रहनु भएको छ र सम्पूर्ण उपस्थित साथीहरूलाई अब तपाईँहरू यदि रेडीमा तयारीमा हुनुहुन्छ, आफ्नो कोसेली तयारीमा हुनुहुन्छ भने नाम दिएर सहयोग गरिदिनु होला भन्दै अब म फेरि अर्को साथीलाई बोलाउन गइरहेको छु। उहाँ हुनुहुन्छ भीमाजी। हेलो भीमाजी।
हजुर नमस्कार।
नमस्कार, हजुरलाई स्वागत छ हाम्रो यस हाँस्य व्यङ्ग्य कार्यक्रममा र हजुरसँग भएको मिठो हँसिलो कोसेली राख्न सक्नुहुन्छ। अबको समय हजुरको लागि हस्त धन्यवाद।
धन्यवाद राजकुमारीजी, विश्वजी, राजकुमारीजी र विश्वजी लगायत सम्पूर्ण नमस्ते नेपाल हुने साथीहरूमा म भीमा कतारकोबाट नमस्ते भन्दै एउटा म त्यति तयारीमा त छैन र पनि एउटा सानो लिएर आएको छु है त, प्रस्तुत गर्न गइरहेको छु। तिनजना साथीहरू कुरा गर्दै रहेछन्। एउटाले भनेछ, साथी हो मैले त हिजो 5वटा झिँगा मारेँ नि, 3वटा पोथी र 2टा भाले रहेछन् भनेछ। साथीहरूले भनेछन्, होइन तँलाई कसरी थाहा भयो कि 3वटा पोथी र 2टा भाले रहेछन् भनेर भनेछ। अनि पहिलाको साथीले भनेछ, त्यति पनि थाहा हुँदैन कि के हो नि, 3वटा ऐनामा बसेका थिए, 2वटा चाहिँ चुरोटको बट्टामा, त्यही भएर थाहा भएको नि भनेछ अरे। धन्यवाद।
हेलो, म सुन्दै हुनुहुन्छ साथीहरू?
सुन्दैछौँ, प्लिज अगाडि बढ्नुहोस् राजकुमारीजी।
हजुर धन्यवाद विश्वजी। र आज भीमाजीले निकै मिठो हँसिलो के अरे हाँस्य व्यङ्ग्य लिएर साथ यस कार्यक्रममा सहयोग गरिदिनु भयो। धेरै धेरै धन्यवाद यहाँलाई। र अब पालो छ माग्ने बुढाको। अब माग्ने बुढापट्टि जाउँ। माग्ने बुढाले मिठो कोसेली ल्याउनु भएको छ भन्ने हामीलाई लागिरहेको छ। हेलो माग्ने बुढाजी भनेर भन्छु म त। हेलो माग्ने बुढाजी।
माग्ने बुढाजी अहिले हामीसँग हुनुहुन्न, फेरि पनि कन्ट्याक्टमा आयो भने फेरि उहाँलाई फेरि बोलाउने छौँ। राजकुमारीजी, एकजना मित्रले यहाँ भन्दै हुनुहुन्थ्यो, उहाँ हिपहप रिमिक्स गाउँछु भन्दै हुनुहुन्थ्यो, मैले अघि पनि नाम बोलाएको थिएँ प्रदीप कोइरालाजीले, फेरि पनि उहाँलाई बोलाउनुहोस् न एकचोटि राजकुमारीजी, प्रदीपजीलाई।
ओके, धन्यवाद विश्वजी सहयोग गरिदिनु भएकोमा। हेलो प्रदीपजी। हेलो प्रदीपजी, फेरि पनि उहाँले आवाज दिनु भएन, सायद कार्यक्रममा बिजी हुनुहुन्छ होला अथवा कामतिर बिजी हुनुहुन्छ होला। भन्दै अब यहाँ अर्को साथी हुनुहुन्छ, उहाँ हुनुहुन्छ सविता अधिकारीजी। उहाँलाई म निम्ताउन गइरहेको छु। हेलो सविता अधिकारीजी।
हेलो राजकुमारीजी नमस्कार।
हजुर नमस्कार, अनि हजुरलाई दुई हात जोडेर भुइँको धुलो सोरेर नमस्कार अनि स्वागत गर्दछु यस हाम्रो हाँस्य व्यङ्ग्य कार्यक्रममा। अनि के छ सविताजी तपाईँको हाल?
हजुर हस् त भएको धुलो त मैले बोक्न सक्दिनँ। हजुर
अनि हजुर के छ तपाईँको हालखबर? हजुर नमस्ते नेपालमा सधैँ जसो आउनुहुन्छ।
म त सन्चै छु हजुर। हजुरलाई कस्तो छ बताइदिए हुन्थ्यो कि?
म त आधा सन्चो आधा बिसन्चो भने जस्तो पेटभरि भात खाएपछि अर्को गाँस खान मन लाग्दैन, टाउको साह्रो पेट बिलो भइरहन्छ जहिले पनि, के भन्ने र नानी यस्तै छ सधैँ बिरामी।
हो र बा, मलाई पनि त्यसै छ, यो बन्द गरेको घरभित्र बस्दा बस्दा भाग्न पाएको छैन बाहिर। साह्रै अत्यार लाएर तिमीलाई भेट्न आएको। आउँदा आउँदै त धेरै दाजुभाइ दिदीबहिनीलाई देखेर खुसी भएँ। एउटा सानो कोसेली ल्याएको छु।
ल त नि अब तपाईँ त के कसले बन्द गर्यो? बन्द गरे घरभित्र तपाईँ कसरी पस्नु भयो र? सबै त अचम्म लाएर ल्याएको।
ओइ नानी, कसले हो कसले हो, आउन त आफै आएको हो, अहिले आउँदा आउँदै बन्दमा परेँ।
ल तपाईँ नि नेपालको जस्तो जाममा, नेपाल बन्द जस्तो जाममा पर्नुभयो कि क्या हो कसो हो? म त खै खै के
नानी हो, कृष्णवीरको गैराले रोक्यो।
जहाँ गयो नि हामी नेपाली उही मर्ममा पर्नुपर्ने त नि यस्तै छ कर्म हाम्रो, जन्मिने ल्याएको यस्तो दुखी कर्म चित्त बुझाउनै पर्ने।
ल त नानी, अब राख्नुहोस् हजुरको कोसेली यस यो कार्यक्रममा हाम्रो सम्पूर्ण उपस्थित साथीहरूलाई सुनाउनुहोस्, रमाइलो मनाउनुहोस्, रमाइलो दिनुहोस्। हजुरलाई धेरै धेरै धन्यवाद। अहिलेको समय तपाईँको पल्टामा हालेर ल्याइदियो मैले त।
हस् त नानी, हजुरको पनि जय होस्, नमस्ते नेपालको सधैँ जय होस्, जय होस्। समय मिलेर आउँदै गर्छु। म एउटा सानो कोसेली भन्छु, कतै गल्ती भयो भने तिमीले सचाइदेऊ। बुढी मान्छे राम्रोसँग भन्न आउँदैन, अब भन्छु ल। राम र सीता र बुढा र बुढी दुईजना गफ गर्दै थिए अरे। रामले भनेछ, हेर डार्लिङ, तिमीलाई भगवान्ले यति राम्रा राम्रा दुईवटा आँखा दिएको छ, तिमीले त चामलको दुई चारवटा ढुङ्गा पनि देखेनौ। सीता, अनि तपाईँलाई नि भगवान्ले त्यति राम्रो चपारेको 32वटा दाँत दिएको छ र दुई चारवटा ढुङ्गा पनि चपाउन सक्नु भएन। राम, हुन त हो, मैले त तिमीलाई गिजाएको त होइन। सीता, मैले पनि त गिजाएको छैन, तर के गर्ने, हामी दुवैको एकै कमजोरी छ। राम, हो नि सीता, भनेर नहुने रहेछ। हो हो, भाग्यमा यस्तै बेहोर्न लेखेको रहेछ बुढा, के गर्नु, तिम्रो पनि आँखा छैन, मेरो पनि दाँत छैन, कसो गरी मिलाउने होला। जे भए नि चित्तै बुझाएर दुवैजना मिलेर बसौँ। हस् त, शुभरात्रि, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु म मित्र, साँच्ची नै मिठो भनिदिनु भयो जोक्सको लागि। नमस्ते नेपालको यो कार्यक्रम तपाईँ सुन्नुहुन्छ रेडियो प्रयासमा र यो आवाज फेरि पनि विश्व दुलालको टक्स एन्ड काइकोस आइल्यान्डबाट। धेरै साथीहरूले लिङ्कबाट पनि सुनेर मनोरञ्जन लिइराख्नु भएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र हाम्रो साँच्ची नै व्यस्तता भएको कारणले गर्दा पनि साथीहरू प्रस्तुति दिइसकेपछि साथीहरूले लिङ्कबाट सुन्न सक्नुहुनेछ। हाम्रो एकदमै जस्ताको तस्तै तपाईँको आवाज, हाम्रो आवाज अनि हामी सबैजनाको आवाज सुन्न सक्नुहुनेछ नमस्ते नेपालको सम्पूर्ण कार्यक्रम रेडियो प्रयासमा। हामीसँग माग्ने बुढा फेरि पनि आइसक्नु भएको छ र साथीहरूलाई मैले माग्ने बुढासँग पनि भेट भलाकुसारी गराउने नै छु। त्योभन्दा अगाडि हामीसँग एकजना अर्को मित्र हुनुहुन्छ, सङ्गीता तिमल सिन्हाजी, उहाँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। सङ्गीताजी नमस्कार।
नमस्ते।
हजुर, हामीसँग आजको कार्यक्रममा माग्ने बुढा पनि हुनुहुन्छ। सङ्गीताजी, तपाईँसँग कुनै जिज्ञासाहरू छ माग्ने बुढासँग भन्दाखेरि तपाईँले राख्न सक्नुहुनेछ। आजको कार्यक्रममा एकदमै रमाइलो भइरहेको छ, धेरै साथीहरूले रमाइलो गरिराख्नु भएको छ। तपाईँको प्रस्तुति छ भने त्यो पनि पस्किन सक्नुहुन्छ। दुईवटा अप्सन रहेको छ हजुरसँग आजको शुक्रबारमा। अबको आवाज सङ्गीता तिमल सिन्हाको।
धन्यवाद विश्वजी र राजकुमारीजीलाई धेरै धेरै धन्यवाद। सम्पूर्ण नमस्ते नेपालमा पाल्नुहुने मित्रहरूलाई पनि नमस्कार भन्दै म पनि आग्रह गर्छु, साँच्चै नै आज म पनि धेरै पछि जोइन हुन पाएँ किनकि कल बिजी भएको भएर। कार्यक्रम पस्किने मित्रहरूले चाहिँ लिङ्कबाटै सुनिदिनु भयो भने अति नै राम्रो हुनेछ। म पनि आफ्नो प्रस्तुति पस्केर चाहिँ छुट्टी नै पर्ला जस्तो लाग्यो, किनकि आज साह्रै प्याक छ। माग्ने बुढो दुईटा दाँत अगाडि फुकालेर दारीजुङ्गा पालेर आइरहेछन्, तिनको अगाडि अब सबै बस्न पनि भारी नै होला भन्दै माग्ने बुढाईसँग चाहिँ एउटा कुरा सोधौँ अनि आफ्नै चाहिँ कुरा राख्न गइरहेछु। होइन माग्ने बुढा कहाँ गएको थिइस् त?
त्यसका बाद भन,
नमस्ते नमस्ते।
हेर न त्यसका बाद कसरी बोलेकी हेर त, सबै त्यो अगाडि ल। पहिलाको प्रेम भुलेर अहिले ल्याए, अहिले त टाटारमा गर्न थालिसक्यो ल्याएर। त्यसका बाद
होइन मर्ची क्या म त प्रेम गर्नु न प्रेम गर्नु, कहाँको प्रेममा लगेर सजाउँछ यो माग्ने बुढो, जसरी खाएको मर्ची।
त्यतै छु नि, कुरेर बसिरहेको छु। ल हेर, कुरेर बसिरहेको छु नि, आफ्नो मुइयाको मुइया हराएको टेन्सनले यहाँ कुरेर बसिरहेको छु। के गर्नु,
सुको सुको कमाइ समाइ सुको छैन, मुइया मात्रै खोज्छ उफुक्ले दाँत।
हामीले मुइयाले कमाएर ल्याउँछौँ, हामीले मुइया मेला जान्छौँ, कमाएर ल्याउँछौँ, हामीलाई मिठाई खुवाउँछौँ। मुइयाले धेरै माया प्रेम गर्छिन् हामीलाई।
ए नसकिने भयो नसकिने भयो नसकिने भयो। त्यो कस्तो रहेछ त्यो माग्ने बुढो तल्लो घरमा गएर यसो एकछिन चिया पिएर बसेको, त्यो चौसुरीले एक गिलास चिया दिएको थिएँ, खाँदै बसेको। त्यो माग्ने बुढोको कुरा सुन्दा सुन्दा मलाई दिक्क लाग्यो, दिक्क लाग्यो, दिक्क लाग्यो, म सक्दिनँ। मुइयाले कमाएको खान्छु भन्छ, दुईटा दाँत देखाउँछ, दुनियाँ केटीहरूलाई ढाल्छ, म त के गर्नु नि, नसक्नु मर्छु क्या म त।
हामीले नकमाए पनि हामीलाई पिर छैन। हामीले मुइयाले कमाउँछिन्, मुइयाले माया गर्छिन्, बेलुका ल्याएर मिठाई खुवाउँछिन्, आफ्नो माग्ने भन्छन्, कति प्रेम गर्छिन् हामीलाई।
हामीलाई अरूले जे भने पनि हामीलाई मतलब छैन।
प्रेम सिरेम गर्दिनन् माग्ने बुढा, तिमी जालमा नपार, तिम्रा प्रेम सिरेम उनले त पठाइदिन्छन् फ्रेमतिर। धन्यवाद माग्नेजी, म पनि आफ्नै एउटा अब सानो एउटा आफ्नो जोक्स भनेर निस्किन्छु। धन्यवाद, हजुरसँगै परिचय अलिकति बोल्न पाएँ। र मेरो चाहिँ यस्तो यो प्रकारको छ, एउटा गाउँमा चाहिँ अति नै सुन्दर, अति नै एकदमै राम्रो, अब इङ्ग्लिस बोल्नेले त क्युट भन्छन् क्यारे, म चाहिँ नेपाली भाषामा भन्नुपर्दा अति नै सुन्दर केटाकेटी रहेछन् र अरूले चाहिँ बोलेर लभ पार्थे भने उनीहरूले चाहिँ आँखाको इसारामा लभ पारेछन्, किनकि उनीहरू लाटालाटी थिए। अनि जहिले पनि घाँस दाउरा जाँदा, स्कुल जाँदा, जहाँ जाँदा पनि आँखा हेर्ने, मुसुक्क हाँस्ने गरेछन्। सबैजनाले भन्न थालेछन् कि होइन, जहिले पनि यिनीहरू दुईजना आँखाको इसाराले कुरा गर्छन्, यति राम्रा छन्, किन होला बोली सुन्दाखेरि चाहिँ अरूले रिस गर्छन् भनेर होला भनेर अरूका बुढाबुढी अरूका जोडीहरू पनि आँखाले गफ गर्न थालेछन् रे। अनि एक दिन चाहिँ अत्याचार भएर अब लेखेरै अब बिहा गर्ने कुरा गरेर बिहा गर्ने भनेर सबै थरी तयार गराएर बिहा गर्न लागेपछि चाहिँ यज्ञमा राखेपछि चाहिँ कहिल्यै नबोल्ने लाटालाटी चाहिँ त्यो दिनमा चाहिँ अति नै सुन्दर थियो अरे। बिहा गर्नमा यज्ञमा सबै सुरु भयो र बाहुनले आगो बालेर होम हाल्न थालेपछि चाहिँ लाटीले अब धुवाँ भयो, अति नै धुवाँ भयो। धुवाँ भएपछि चाहिँ लाटीले चाहिँ यसो भनेछ अरे, यहाँभन्दा उहाँ हुन्छ हुप्लाक भनेछ अरे। लाटोले चाहिँ यहाँभन्दा उहाँ हुन्छ हुप्लाक भनेर अँगालो मारेछ अरे। त्यही हो मेरो, धन्यवाद, शुभरात्रि, बाई।
धन्यवाद दिन चाहन्छु फेरि पनि सङ्गीताजीलाई। एकदमै मिठो, छोटो मिठो अनि माग्ने बुढासँगको कुराकानी सँगसँगै आजको शुक्रबारको साँझ एकदमै रमाइलो भइरहेको छ र जो साथीहरू भर्खरै आउनुभएको छ उहाँहरूलाई पनि फेरि एकदमै स्वागत गर्न चाहन्छु र रेडियो प्रयास जो साथीहरूले भर्खर अनलक गर्नुभएको छ उहाँहरूलाई पनि न्यानो न्यानो अभिवादन। यो आवाज सुन्दै हुनुहुन्छ टक्स एन्ड काइकोस आइल्यान्डबाट विश्व दुलालको। आजको कार्यक्रममा हामी दुवै रहेका छौँ। राजकुमारीजी इजरायलबाट हुनुहुन्छ भनेदेखि त्यसै गरी आजको कार्यक्रम नमस्ते नेपालले ब्रोडकास्ट पनि गरिरहेको छ र सम्पूर्ण कार्यक्रम नमस्ते नेपालले नै संसारभर पुर्याउने काम गरिरहेको छ। उहाँ हुनुहुन्छ बन्ना छेडाई, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रममा स्पेसल हामीसँग यस कारणले छ कि हामीसँग माग्ने बुढा हुनुहुन्छ र उहाँको नाम अहिले पछि कार्यक्रममा हामीले तपाईँहरूलाई बताउनेछौँ। उहाँ हुनुहुन्छ उर्फ, एकछिनपछि दिनेछौँ। र साथीहरू हामीसँग कार्यक्रममा एकजना अर्को मित्रले पनि मिठो जोक्स लिएर आइसक्नु भएको छ। उहाँ हुनुहुन्छ योगराज भट्टराईजी। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। योगजी, कार्यक्रममा स्वागत छ।
नमस्कार दादा, यो कार्यक्रम बसे सुनेर बस्नुहुने सम्पूर्ण श्रोतालाई मेरो पनि नमस्कार। मैले एउटा जोक्स भन्नको लागि यहाँ एउटा जोक्स लिएर आएको छु। एउटा यो 7 क्लासको कुरा हो। रमिला अलिक ठुली 16-17 वर्षकी थिए र फणेन्द्र अलिक सानो थियो, एउटै क्लासमा पढ्थे। एक दिन सरले होमवर्क गरेर ल्याउनु भनेको थियो, दुवैजनाले होमवर्क गरेनन्। भोलिपल्ट सर क्लासमा आउनुभयो। सरले भन्नुहुन्छ, हिजोको होमवर्क देखाउ त फणिन्द्र। फणिन्द्र भन्छ, मैले त होमवर्क गर्न भ्याइनँ सर। रिसाउँदै सरले भन्नुहुन्छ, कुट्दै भन्नुहुन्छ सरले, बाहिर निक्ली 15 मिनट बाहिर जा, होमवर्क गरेर ल्याउँदैनस्। फेरि सरले भन्नुहुन्छ, रमिला होमवर्क देखाउ त। रमिला भन्छन्, सर मैले नि होमवर्क गरिनँ। सरले भन्नुहुन्छ फेरि, किन गरिनौ त? रमिला, दिदीको सत्यनारायणको पूजा थियो सर, पूजामा गएकी थिएँ, त्यसैले होमवर्क गर्न बिर्सेछ। सरले सुमसुम्याउँदै भन्नुहुन्छ, लाटी तिमी पनि होमवर्क गर्न पर्दैन त, तिमी पूजामा जाँदा मलाई नि किन नबोलाएको नि? होस् त दादा।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो योगीजीले एकदम मिठो चुड्किला जोक्स भन्नुभयो। साथीहरूलाई कस्तो लागिरहेछ नमस्ते नेपालको कार्यक्रम? तपाईँहरूले हाम्रो फेसबुक पेजमा पनि तपाईँहरूले कमेन्ट कम्प्लिमेन्ट गर्न सक्नुहुनेछ। हामीसँग धेरै साथीहरू हुनुहुन्छ र आज जो साथीहरूसँग हामीसँग क्यारिकेचरको अथवा चाहिँ कमेडी गीत छ भने तपाईँहरूलाई हामीले पस्किनेछौँ। त्यसको लागि चाहिँ हामीले आज क्यारिकेचर अथवा चाहिँ कमेडी गीतहरू छ भने तपाईँहरू रेडी हुनुहुन्छ भनेदेखि र माग्ने बुढासँग पनि तपाईँ हाँसी मजा गर्न चाहनुहुन्छ भने हामीलाई मेसेज गर्नुहोला, हामीले तपाईँहरूलाई तुरुन्तै बोलाउने छौँ। र एकदमै जो साथीहरूले अहिले लिङ्कबाट सुनेर हामीलाई कमेन्ट कम्प्लिमेन्ट गरिराख्नु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरू पनि स्वीकार्नुहोस् विश्व दुलालको यो न्यानो अभिवादन। साथीहरू, यहाँ धेरै साथीहरू हुनुहुन्छ र गीत गाउनको लागि यहाँ दुईजना मित्रहरूले हामीलाई मेसेज पठाउनु भएको छ, कोपिलाजीले अनि मायाजीले पनि। र सकेसम्म आजको गीतमा प्यारोडी गीतहरू भयो भने अझै रमाइलो हुने थियो, किनभने हामी आज फ्राइडे, गुड फ्राइडे भनेर हामी रमाइलो गरिरहेको छौँ। र एकदमै धन्यवाद दिन चाहन्छु धेरै धेरै मित्रहरूलाई। र यहाँ बान्द्रे र यहाँ आज माग्ने पनि हुनुहुन्छ, अनि अघि दिदीको छेउमा बान्द्रे र माग्ने बुढाको झगडा परिरहेको थियो। अहिले म मान्द्रे र हाम्रो माग्ने बुढालाई चाहिँ बान्द्रे र माग्ने बुढालाई म बोलाउन चाहन्छु। हेलो बान्द्रेजी, नमस्कार है फेरि।
नमस्कार।
अनि यहाँ तपाईँलाई भिनाजुले अघि भिनाजुको दाँतै झारे पनि भन्नुभयो, बिचरा अघि भिनाजु रिसाउँदै पनि हुनुहुन्थ्यो। यहाँ अब हाम्रो माग्ने बुढासँग कुरा गर्नु होला। हेलो माग्नेजी,
ल खत्तम भइसक्यो, यहाँ हेर्नु खत्तम भइसक्यो। यहाँ अहिले बान्द्रे पनि बिक्रीमा आइसक्यो, मुइया पनि बिक्रीमा आइसक्यो। मलाई यहाँ खत्तम बनाइसक्यो, म के गर्ने भन्ने कुरो खत्तम बनाइसक्यो।
मेरो भिनाजु त होइन।
ल बान्द्रे, ल बान्द्रेले खत्तम बनायो।
मेरो ल ल
फेरि फेरि
ल भिनाजु भन त, तिमी मेरो भिनाजु ल फेरि गीत गाएर देखाउ त।
ल्याएर फेरि गीतको कुरो गर्छ, ल्याएर है खालि गीतको कुरो गर्छ। गीत त एकचोटि भइसक्यो, रेकर्ड भइसक्यो, अब सुनाइरहने हो। यहाँ बान्द्रेले कस्तो नबुझेको, यहाँ कसैले पैसा दिँदैनन् क्या, सुटुक्क भनेको।
ए
यहाँ कसैले पैसा
भिनाजु फेरि अब मैले फेरि दिदीलाई भनिदिनु नपरोस् है भिनाजु।
मुइयाले चिनेको छिन् मलाई, मुइयाले म कस्तो मान्छे भन्ने कुरो दिनभरि जता गए नि बेलुका मुइया भाषामा आउँछु, मुइयाकै हातले पकाएर खान्छु म, मुइयाले सबै मुइयालाई थाहा छ। ल ल
दिदी भन त, भन तिमी भिनाजुले धेरै माया गर्छन् तिमीलाई।
मैले केही सुनेर ल्याएको छैन। तिमीहरूको गीत, तिमीहरूको झगडा, तिमीहरूको के के, तिमीहरू नै बाजेर बसिला, तिमीहरू नै गीत गाएर बसेर मैले केही सुनेर ल्याएको छैन। म यहाँ भित्र काममा खाना बनाउनलाई यहाँ हतार भइसक्यो, केटाकेटी रोएर बसेका छन् यहाँ। तिमीहरू नै तिमीहरूको भिनाजु र साला नै कराएर बसिरह, तिमीहरू पनि त्यसै गर, दाँत झारेर बस कि जेसुकै गर, म काममा छु, मलाई डिस्टर्ब नगर।
ल
अब फेरि मैया मैया भन्यो भने फेरि मैले त एउटा भएको तिमीहरूको बत्तीसहरू जन्त्र चाहिँ सबै झारेर ल्याइदिन्छु मैले। मैया मैया भनेर दिदी दिदी भनेर नबोला है अब मलाई, तिमीहरूको काम छैन खालि।
हेर न, हेर फेरि यो दिदी पनि हेर न कस्तो टिमर्किएको भनेको यो दिदी पनि। ल ल ठिकै छ, मैले फेरि 9 महिना गरेको ट्रेनिङ देखाउनु नपरोस् नि।
ल ल बान्द्रे, अब मुइया पनि आज साह्रै रिसाइन्। यो तिजको मुइया हुन् क्या, अहिले तिज आइरहेछ। मुइया धेरै सन्किन्छन्, मुइयालाई धेरै भन्न आउन्न।
अनि भेनाजुले पनि के साडी किनिदिनु पर्यो नि त, लोभी भेना छन्।
अब
अनि
भोलि मुइयालाई हात समाउँछ।
तेरो भिनाजुलाई कान्छीको भट्टीमा गएर जो भएको गैँटाको जाँचो जम्मै खान पैसा पुग्दैन, कहाँबाट साडी किनेर लिएर आइदिन्छ?
भेनाजु तिमीले जाँड खान्छौ?
यस्तो कुरो मुइयाले हेर न, हेर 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 हेर, हरे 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 मुइयाले के भने के भने ल हेर बान्द्रेको अगाडि बान्द्रेले सिकिहाल्यो भोलि त्यहाँ खानु। बान्द्रेले धेरै आजभोलि धेरै पैसा खर्च गरिसकेको छ। मेरो भागको चाहिँ 20 रुपियाँ दाम पनि बान्द्रेले लिएर हिँडिसक्यो यहाँ खल्तीबाट। मुइयालाई साडी किन्न राखेको पैसा पनि
भेनाजुलाई थाहा छ कि दिदी मैले 9 महिना ट्रेनिङ गरेको घुमाएर दिएको एउटा दाँत पर्लक्कै झारेको हो कि होइन भेनाजु ठाउँको ठाउँ?
ल्याएर है दिदीको अगाडि हेर न हेर, त्यसका बाजे के भनेको लातले होइन बालीपाना पुर्याइन्छ अनि थाहा पाउँछ त्यसका 9 महिना टेर्ने।
अब त्यो भिनाजुको भएको बत्तीसवटै जन्त्र झारेर ल्याइदियो बान्द्रे। अब तेरो पनि के काम छ र, ट्रेनिङ गरेर ल्याइहालिस्, भएको बत्तीसवटा जन्त्र पनि झार्दे, अनि यो माग्ने बुढो थन्केर बस्छ भन्ने मलाई लागिरहेछ।
हेलो हेलो।
अब म कामतिर हिँडेँ है, तिमीहरूको झगडा सुनेर बस्नु मलाई टाइम छैन।
हेलो, नमस्कार।
तिमीहरू त खतम। अब त्यो बान्द्रेलाई पनि निकालिदिनु पर्ने भयो। ओइ बान्द्रे,
भन्नु दिदी।
हेलो,
बान्द्रे हेर हेर गोठा भैँसी कराएको जस्तो यस्तो।
एकैछिन रोकेँ साथीहरूलाई, एकैछिन मैले रोकेँ। यहाँ एकजना मित्र आउनुभएको छ हामीसँग, एकजना नयाँ मित्र हुनुहुन्छ, सोलुम समथिङ उहाँ हुनुहुन्छ।
सोमनाथ लुइटेल।
हजुर नमस्कार। हजुर एकचोटि फेरि भन्नुहोस् त हजुरको शुभ नाम?
नमस्कार हजुर, मेरो सोमनाथ लुइटेल, म साउदीबाट।
सोमलाल लुइटेलज्यू, हामी नमस्ते नेपालको यो कार्यक्रममा रहेका छौँ र हाम्रो कार्यक्रम अहिले प्रत्यक्ष रूपमा ब्रोडकास्ट भइरहेको छ र तपाईँले सुन्न सक्नुहुनेछ रेडियो प्रयासबाट पनि हाम्रो कार्यक्रम। र हामीसँग आज शुक्रबारको दिनमा एउटा गुड फ्राइडे मनाइरहेका छौँ र हामीसँग हुनुहुन्छ एकजना माग्ने बुढा पनि हुनुहुन्छ हामीसँग आज र तपाईँले उहाँसँग पनि भलाकुसारी गर्न सक्नुहुनेछ। र आजको हाम्रो कार्यक्रम रहेको छ जोक्स चुड्किला, एकदमै क्यारिकेचरहरू रहेको छ र हजुरलाई हामीले कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। त्यो सँगसँगै तपाईँको छोटो मिठो परिचयसँगै नमस्ते नेपालको आइडी कसरी थाहा पाउनुभयो, नमस्ते नेपालको बारेमा हजुरले भन्नुहोस् न प्लिज।
नमस्ते नेपालको बारेमा भन्दाखेरि मलाई मेरो मित्र कतारमा बस्ने हुने मित्र राजकुमार कार्कीज्यूले भन्नुभयो, तपाईँले चाहिँ यसमा चाहिँ यो उसमा उ गर्नुहोस्, सम्पर्क गर्नुहोस्, सम्पर्क गरेपछि तपाईँको चाहिँ हरेक चाहिँ साथीहरू धेरै जमघट छ, त्यहाँ भेटघाट हुन्छ। त्यसले कारणले गर्दा उहाँसँग मैले चाहिँ उहाँले मलाई बताउनु भयो र उहाँले भनेअनुसारले म सिकेको कारणले गर्दाखेरि हजुरसँग सम्पर्कमा आएँ म। र मेरो घर चाहिँ
त्यसको लागि हजुर भन्नुहोस् त कहाँ हो?
मेरो घर बर्दिया गुलरिया नगरपालिका 4मा पर्छ।
हजुर एकदमै एकदमै धन्यवाद। जो मित्रले तपाईँलाई राजकुमारजीले दिनुभएको छ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हाम्रो कार्यक्रम रेडियो प्रयासमा आउँछ, रेडियो प्रयास पनि सुन्ने गर्नुहोला। www.radioprayas.com unlock गरेपछि तपाईँको समयमा 2:30 बजे सुन्न सक्नुहुनेछ हाम्रो यो कार्यक्रम। फेरि पनि पुनः प्रसारण हुन्छ। आज हामी रहेका छौँ हास्य विधामा।
हजुर
हास्य विधामा हामीसँग आज माग्ने बुढा पनि हुनुहुन्छ, हाम्रो मित्र हुनुहुन्छ उहाँ, र उहाँ कार्यक्रममा आइसक्नु भएको छ। तपाईँले पनि कुनै प्रश्नहरू जिज्ञासाहरू राख्न सक्नुहुनेछ माग्ने बुढासँग। यहाँ माग्ने बुढा पनि एकदम तयारीका साथ आउनुभएको छ, हामीसँग हुनुहुन्छ। प्लिज तपाईँले कुरा गर्न सक्नुहुन्छ माग्ने बुढासँग।
हुन्छ। यो
हजुर हामीसँग माग्ने बुढा हुनुहुन्छ। रेडियो हाम्रो यो कार्यक्रम नमस्ते नेपालको यो चौतारीमा रेडियो प्रयासबाट हुनेछ।
नमस्कार।
नमस्कार गरेँ, ल नमस्कार गरेँ।
नमस्कार नमस्कार हजुर नमस्कार।
हेलो नमस्ते गरेँ। ल भन्नुहोस्, कताबाट आउनुभयो?
म सोमनाथ लुइटेल,
धन्यवाद।
म साउदीबाट हजुरसँग बोल्न पाउँदा धेरै धेरै खुसी लाग्यो र सम्भवतः हजुरले यस्तो प्रोग्राममा, यो प्रोग्राममा मात्रै नै नेपालभरि र दुनियाँमा तपाईँले आफ्नो नाम चाहिँ एउटा एकदम सुनौलो अक्षरमा लेख्नु भएको छ। हामीहरूलाई राम्रोसँग चाहिँ इन्टरटेनमेन्ट दिनुभएकोमा धेरै धेरै साधुवाद भन्दछु तपाईँलाई।
अच्छा, हजुरलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ। ल हजुरलाई पनि, हजुर आइदिनु भयो हाम्रो कार्यक्रम माग्ने बुढासँग भेटिदिनु भयो, बोलिदिनु भयो र सबैजनासँग यहाँ बोलिदिनु भयो, धेरै धेरै खुसी लाग्यो। ल हजुरसँग कुनै त्यस्तो केही प्रतिभा छन् भने गीत, चुटकिला, गजल, हजुरले आज हास्य विद्या सम्बन्धी सबै कुरो ल राख्ने साथ केही छन् हजुरसँग?
म चुड्किला सुड्किला भन्दा पनि मैले चाहिँ कविता भन्न मिल्छ?
आजको यो हाम्रो कार्यक्रम भनेको चाहिँ हास्य विद्या सम्बन्धीको कार्यक्रम हो।
हेलो हजुर
हजुर नयाँ मित्र भएकाले हजुरले ल भनिदिनुहोस्, कविता भने पनि ठिकै छ, भनिदिनुहोस्, ल ल भनिदिनुहोस्।
हजुर, एउटा सानो कविता भन्छु हजुरहरूलाई है त, सानो कविता भन्छु मैले।
ओके, सुरु गर्नुहोस्।
ल सुन्नुहोस्, एउटा सानो कविता चाहिँ एकदम छोटो र यो मुक्तक टाइपको हो। कति वर्ष कति पर्खे हेर तिमीलाई मैले, भन्छौ सधैँ सधैँ एक छिन, जीवन मेरो बित्ने भयो त्यसै बित्यो वर्षौँ वर्ष आएन त्यो दिन। भन्दा भन्दा भन्छौ अहिले आउँछु, लाग्छ मात्र एक दुई छिन, पर्खिरहे त्यसै यहाँ आउँछ आउँछ कहिले त्यो दिन। हँसिलो मुहार मक्ख भए, हँसिलो मुहार मक्ख भए त्यो तिम्रो छिनछिनले गर्दा, बित्ने भो तिमीलाई पर्खँदा आएन त्यो दिन एक दिन, आएन त्यो एक दिन। नमस्कार हजुर, यही हो मेरो कविता।
धन्यवाद हजुरलाई, धेरै मिठो सुनाएर जानुभयो, धन्यवाद।
यसमा हजुरले कुन कुन प्रोग्राम के गर्नु छ एकपल्ट यसको टाइसिटहरू पठाइदिनु पाएदेखि हामीले पनि मैले चाहिँ यो कुरा हजुर
हामी हजुर सोमजी, हजुर सोमजी, मैले हाम्रो नमस्ते नेपालको सम्पूर्ण कार्यक्रम तपाईँले रेडियो प्रयासमा सुन्न सक्नुहुनेछ। हरेक दिन तपाईँले 2:30 बजे www.radioprayas.com unlock गरेर सुन्नुहोला र त्यो हाम्रो कार्यक्रम रहेको छ हरेक दिन ठिक साउदी अरबको समयमा रातको 9:30 बजे र शुक्रबार 10 बजे आउने गर्छ। एकदमै हाम्रो कार्यक्रम प्रत्यक्ष अहिले पनि ब्रोडकास्ट भइरहेको छ। तपाईँले हाम्रो कार्यक्रम लिङ्कबाट पनि सुन्न सक्नुहुनेछ। आज शुक्रबारको दिन हाम्रोसँग हास्य विधा छ भनेदेखि भोलि शनिबारको दिनमा हामीसँग रहेको छ लोक दोहोरी र तपाईँले हाम्रो कार्यक्रममा आइसकेपछि माइक म्युट गरेर सुन्नुपर्ने हुनेछ र तपाईँको पालोमा आइसकेपछि मात्रै बोल्न पर्ने हुनेछ।
हजुर।
हामीले सम्पूर्ण जानकारी तपाईँलाई हामीले अरू साथीहरूले अहिलेको इनबक्समा तपाईँले हेर्न सक्नुहुन्छ म्यासेजमा र हामीले कार्यक्रमलाई फेरि पनि अगाडि बढाउन चाहन्छौँ भन्दै म सोमजीसँगबाट बिदा हुन चाहन्छु र फेरि पनि तपाईँ माइक म्युट गरेर सुन्दै गर्नुहोला भन्न चाहन्छु। र त्यसै गरी अर्को एकजना मित्र तयारीका साथ आइसक्नु भएको छ र उहाँ हुनुहुन्छ कोपिलाजी। कोपिलाजीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। कोपिलाजी नमस्कार।
हजुर नमस्कार विश्वजी, नमस्कार।
हजुर, हामी अहिले रहेका छौँ प्रत्यक्ष रूपमा नमस्ते नेपालको यो कार्यक्रम अनि रेडियो प्रयासमा र अब हामीसँग एकजना मित्र हुनुहुन्छ, तपाईँलाई थाहै भइसक्यो अघि नैदेखि।
हजुर।
जो मित्र अरू मित्रहरूले माइक म्युट गर्नुहुन्न, प्लिज माइक म्युट गरिदिनु होला। यदि माइक म्युट गर्नु भएन भने तपाईँलाई हामीले डिस्कनेक्ट गर्नेछौँ कार्यक्रमबाट, किनभने हाम्रो कार्यक्रम प्रत्यक्ष रूपमा रेडियोमा पनि बज्ने भएको हुनाले तपाईँहरूले अरू बेलामा बोल्न पाउनुहुने छैन अरू मित्रहरूले, किनभनेदेखि हामीले अरूलाई मौका दिने छैनौँ। र कोपिलाजीलाई मैले फेरि कार्यक्रममा लिने नै छु र त्योभन्दा अगाडि यहाँ परिवर्तन भट्टजीलाई मैले देखिरहेको छु। परिवर्तनजी नमस्कार।
नमस्कार सर।
अनि हजुर, तपाईँको छोटो मिठो परिचय पाउन हजुर।
हजुर सर, म साउदी अरबबाट, मेरो नाम चाहिँ रामजी भट्टराई हो र म चाहिँ यो आइडी चाहिँ मेरो परिवर्तन शर्मा रहेको छ, त्यसलाई चाहिँ खासै अन्यथा नलिनु होला। म चाहिँ आफ्नो एउटा समय र परिस्थिति अनुसार परिवर्तन भएको कारणले गर्दा म परिवर्तन नाम चाहिँ टाइटल राख्न रुचाएँ। ठिकै छ, अब यो नमस्ते नेपालमा चाहिँ म याद भइसकेपछि मेरो आफ्नो वास्तविक नाम लिएर म हजुरहरू माझ उपस्थित हुने नै छु। र यसैमा जब म यो हजुरहरूको कार्यक्रम देखिरहेको छु, सुनिरहेको छु, साह्रै धेरै मजा लागिरहेको छ। र यसमा पनि म एउटा पुरानो एउटा प्यारोडी ऱ्याप पप गाना चाहिँ छ र यसमा सान्दर्भिक त नहोला, तैपनि यो ऱ्याप पप गाना चाहिँ हजुरहरूमा पस्कने कोसिसमा छु, यदि हजुरहरूबाट पास हुन्छ भने यसको चाहिँ।
एकदमै एकदमै हुन्छ एकदमै मित्र। मैले यहाँ सूर्यजीलाई तपाईँको माइक म्युट गरिदिनु हुन अनुरोध गर्दछु। परिवर्तनजी, हाम्रो कार्यक्रम एकदमै शुक्रबारको दिनमा हास्य विधा नै रहेको छ। क्यारिकेचर, प्यारोडी गीत, कमेडी गीतलाई हामीले प्राथमिकता साथ हामीले त्यो पस्किने गर्नेछौँ। तपाईँको हरेक शब्दहरू सभ्य भाषामा हुनुपर्नेछ, यही नै हाम्रो अनुरोध छ। र मैले यहाँ अर्को एकजना मित्र पनि आइसक्नु भएको छ, रोहित छेत्रीजी, उहाँलाई पनि मैले कार्यक्रममा स्वागत गर्ने नै छु एकैछिनपछि। र अबको आवाज परिवर्तनजीको रेडियो प्रयासमा तपाईँहरू रेडियो प्रयास सुन्दै गर्नुहोला। प्लिज परिवर्तनजी, तपाईँको प्रस्तुति राख्न सक्नुहुनेछ। नमस्ते नेपालको यो चौतारीमा रेडियो प्रयास सुन्दै गर्नुहोला।
हजुर धन्यवाद। दाजुभाइ दिदीबहिनी सुनिदिनु, अहिले प्यारोडी ऱ्याप गीत गाउन थाले मैले। अहिलेको फेसनले यतिसम्म पार्यो, केटा र केटीहरू छुट्याउने गाह्रो। केटी लाउँछन् सर्ट प्यान्ट, केटा पाल्छन् कपाल, फेसनमा साह्रै अघि आयो हाम्रो नेपाल। कस्तो फेसन आयो यसै भन्न छैन, गाई खानी मलाई थाहा छैन। कस्तो फेसन आयो यसै भन्न छैन, गाई खानी मलाई थाहा छैन। गएको शनिबार फेवातालमा गएको, सर्ट प्यान्ट लगाएको केटी डुङ्गा चढी आएको, हेलो हाई भनेको त फरक फरकी, ओइ बेलेरी बास्टर भनी जर जर जरकी, त्यसपछि डराएर हिँड्ने म त तर्की, अलि पर पुगेपछि फेरि भेटी अर्की। ए कहाँ हो नानी घर, के हो नानी तिम्रो नाम, हिँड न सँगै घुम्न जाउँ। कहाँ हो नानी घर, के हो नानी तिम्रो नाम, हिँड न सँगै घुम्न जाउँ। जब उनलाई देखेपछि यस्तो गीत गाएँ, मुसो कहाँ छिन् मैले तल पाएँ, जाउन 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 भनी कर गर्ने फेरि लजाएर बोल्न थालिन् मलाई नै हेरी, बाहिर थियो सटौँको पाँटभित्र हाल्ने, मन मनै गुनगुनाउँदै गीत गाउन थालिन्। हे यो चतुरे दाईको दुई परिवार भएको, अझै धोको रहेको, यो चतुरे दाईको दुई परिवार भएको अझै धोको रहेको। जब उनले यो गीत गाए अलमल्ल परे, एउटा चुरोट चम्काएर सोच विचार गर्ने, यो जुनीमा होइन छैन मैले केलाई भन्ने, तिमीलाई तिनवटा सोचिहाले पहिले, जेठी माइली घरमा व्यस्त कान्छी बोक्छिन् झोला, तिनटै मध्ये हजिलो काम चैनीको होला। ए जेठी घरबाट धान्ने माइली सन्तान बढाउने कान्छी क्याम्पस पढाउने, जेठी घरबाट धान्ने माइली सन्तान बढाउने कान्छी क्याम्पस पढाउने। जब उन र मेरो बिचमा कुरो चल्दै थियो, एउटा केटो आएर गिटार बजाइदियो, अङ्ग्रेजीमा फतफताउँदै थियो गिटार गाएको, लामो लामो कपाल थियो मुन्द्रा समेत लगाएको। जब उनलाई देखेपछि त्यतातिर लाइन I love you भनिकन गालामा मै खाइन्, छि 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 माया लाएँ मैले दाउ पार्यो त्यही डाकाले देख्यो यिनै आँखाले, माया लाएँ मैले दाउ पार्यो त्यही डाकाले देख्यो यिनै आँखाले। हजुर धन्यवाद सर, यही नै हो मेरो आफ्नो प्रस्तुति।
धेरै धेरै धन्यवाद परिवर्तनजी, मिठो कमेडी पाराकै मिठै थियो, हजुरले गीत गाउनुभयो र हाम्रो यस नमस्ते नेपाललाई धेरै धेरै सहयोग गरिदिनु भयो, धन्यवाद यहाँलाई। र अब साथीहरू हामी कार्यक्रम निकै समय निकै बढिरहेको छ, कार्यक्रमलाई अझ अगाडि बढाउनु पर्ने हाम्रो खाँचो छ र यसै क्रममा मैले अब फेरि अर्को साथीलाई बोलाउन गइरहेको छु। उहाँ हुनुहुन्छ कोपिला निरौलाजी, उहाँलाई स्वागत गर्दछु म कार्यक्रममा। हेलो कोपिला निरौलाजी।
हजुर नमस्कार राजकुमारीजी,
हजुर, हजुरलाई स्वागत छ हाम्रो यस कार्यक्रममा।
धन्यवाद।
अनि कोपिलाजी, आज हाम्रो यस कार्यक्रममा माग्ने बुढा पनि उपस्थित भइसक्नु भएको छ, हाम्रो साथमा हुनुहुन्छ। र तपाईँलाई आज माग्ने बुढासँग केही सोध्ने, उहाँको विचार बोल्ने, उहाँसँग बोल्ने इच्छा छ कि तपाईँसँग आफ्नो भएको मनको कोसेली खोल्ने इच्छा छ? हजुरले माग्ने बुढासित भलाकुसारी।